नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा चाहिँ आज पनि हामी नेपाली विषयको कक्षामा उपस्थित भएका छौँ। आजको हाम्रो विषय रहेको छ वर्षा कविता। हामीले यसभन्दा अगाडिको कक्षामा वर्षा कविताको बारेमा वर्षा कविता लयबोध गरेका थियौँ। कठिन शब्दको अर्थ पनि हामीले सिकेका थियौँ, उच्चारण गर्ने अभ्यास पनि सिकेका थियौँ। अब हामीलाई लयबोध त भइसकेको छ, कठिन शब्दहरूको पनि हामीले अर्थ पहिचान गरिसकेका छौँ। अब आज चाहिँ हामी अर्थबोध, यो कविताको अर्थबोधतिर गइरहेका छौँ। हामीले कविता पढिसकेपछि अर्थ पनि बुझ्नुपर्छ, होइन त? विद्यार्थी भाइ बहिनीहरूलाई थाहै छ नि यसको अर्थ के होला, कसरी जान्ने भन्ने किसिमको उत्सुकता पनि बढिरहेको होला। आज हामी ती जिज्ञासाहरू मेटाउनेतिर लाग्छौँ है त। यो वर्षा कविता लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको कविता हो। उनका अनेकौं फुटकर कविताहरूमध्ये वर्षा कविता पनि अत्यन्त महत्त्वपूर्ण, अत्यन्त सान्दर्भिक, अत्यन्त भावुक हृदयले लेखिएको कविता रहेको छ। अब आज हामी त्यही कविताको बारेमा चर्चा गर्छौँ। वर्षा भन्ने बित्तिकै हामीलाई थाहा छ, हिजो आज वर्षा भइरहेको छ, वर्षाको समय छ, होइन त? यो वर्षा ऋतु कुन समयमा आउँछ? हो, वर्षा ऋतु साउन भदौ महिनामा आउने गर्छ। यो वर्षा ऋतु हामीले महत्त्वपूर्ण तरिकाले यसलाई हेर्न सक्छौँ। कविले आफ्ना हृदयका भावहरू, आफ्ना हृदयका उच्छालहरूलाई कविताका माध्यमबाट अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त रोचकतापूर्वक, अत्यन्त सौहार्दताका साथ यसलाई प्रस्तुत गरेका छन्। कवि देवकोटा आफैमा स्वच्छन्दतावादी कवि हुन्। स्वच्छन्दतावादी कविले प्रकृति र मानिसका बीचमा सम्बन्ध स्थापना गरेर प्रकृति र मानिसलाई सँगसँगै चित्रण गर्ने गर्छ, प्रकृति र मानवका बीचको सम्बन्ध दर्शाउने गर्छ। त्यस्तै यो कवितामा पनि प्रकृति र मानिसका बीचको सम्बन्ध, वर्षा ऋतु र मानिसका बीचको सम्बन्ध, वर्षा ऋतु र प्राणीहरूका बीचको सम्बन्ध, वर्षा ऋतु र वनस्पतिहरूका बीचको सम्बन्धलाई कवितामा प्रस्तुत गरिएको छ। कवि हार्दिकताका साथ आफ्ना भावनाहरूलाई कविताका माध्यमबाट प्रस्तुत गर्न अत्यन्त पोख्त भएको कविताले देखाउँछ। अब हामी यो कविताको अर्थबोधतिर लागौँ। अब पहिलो यो कविताको अर्थबोधमा पहिलो लाइन छ, म यसलाई पढ्छु र त्यसपछि हामी यो वाचन गरिसकेपछि यसको अर्थ पनि अभ्यास गर्छौँ। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्रा गर्से शिखर गरजी थर्कियो आसमान, झिल्के झिल्का अचल मुखभो त्रासले नील गाडा, चुली नागिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। यहाँ जेठ र असारको चर्को घामपछि, शुष्क घामपछि, शुष्क समयपछि वर्षा ऋतु आउने गर्छ। वर्षा सबै प्राणी वर्षा आएर वर्षा ऋतु प्राप्त गरेर पृथ्वीमा भएका सबै प्राणी, वनस्पति, पशु पन्छी सबैले स्वागत गरेका हुन्छन् वर्षालाई। वर्षालाई हर्षका साथ अँगालेका हुन्छन्। वर्षा भएन भने बाली बिरुवा फस्टाउन सक्दैन, किसानहरूको जीवन चक्र चल्न सक्दैन, प्राणी वनस्पतिको जीवन चक्र चल्न सक्दैन। त्यो जीवन चक्र चल्ने एउटा महत्त्वपूर्ण आधारमध्ये वर्षा पनि हो। यो वर्षा साउन र भदौ महिनामा पर्ने गर्छ। यो भदौ महिनामा आउने वर्षा कसरी आउँछ, कसरी मानिस र अन्य प्राणी वनस्पतिले कसरी स्वागत गरिरहेका हुन्छन् भन्ने कुराको अर्थ यो कवितामा छ। जस्तो यसमा देवकोटा स्वच्छन्दतावादी काव्यधाराका कवि हुन्। उनले यस कवितामा वर्षा ऋतुको हार्दिकताका साथ वर्णन गरेका छन्। प्रचण्ड गर्मीको मौसमपछि आउने वर्षा, यस ऋतुले पशु पन्छी, वनस्पति र मानिसबाट आत्मीय स्वागत पाएको हुन्छ। वर्षाले प्राणी र वनस्पतिमा नयाँ जीवनको सञ्चार गर्छ। अनेक गर्जनका साथ वर्षा वायुपङ्खी विमानमा चढेर आउने गर्छ। वायुपङ्खी विमानका पाङ्रा शिखरमा घस्रिँदा वा घर्सिँदा आउने आवाज झैँ आकाश थर्किने गरी मेघ गर्जन्छ। यसरी मेघ गर्जिँदा चम्किएको बिजुली डाँडा पाखा, बिजुलीले डाँडा पाखा उज्याला देखिन्छ। आकाश पनि गाढा निलो देखिन्छ। वर्षाका कारणले पृथ्वी कलिलो भएकी हुन्छ। या हामीले माथि पढेका छौँ, जस्तो झिल्के झिल्का अचल मुख भो त्रासले नील गाडा, त्यसरी मेघ गर्जिँदा आकाश डराएको तर्सिएको आभास हुन्छ। तर त्यही मेघ गर्जिएको उज्यालोले, मेघ गर्जिएको उज्यालोबाट ती डाँडा काँडाहरू छर्लङ्ग देखिन्छ, उज्यालो देखिन्छन्। त्यसैले मेघ गर्जिँदा चम्किएको बिजुलीले त्यो गाढा निलोपन, पहाडको, पर्वतको, पखेराहरूको, चुचुराहरूको अनुहार स्पष्टसँग देखिन्छ। अनि वर्षाका कारणले पृथ्वीमा माटो हिलो भएको हुन्छ, माटो गिलो भएको हुन्छ, माटो कलिलो भएको हुन्छ, बोट बिरुवाका लागि उपयुक्त भएको हुन्छ। यसको अर्थ यसरी अभिव्यक्त गरिएको छ। त्यस्तै अर्को दोस्रो हेरौँ। फरफर पार्छिन् चदरहरूका लत्रिँदा मेघ होइन, लाखौँ मोती लुङ्गन पहिरी चित्त बुझ्ने हुँदैन। पुल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ्ग चुनिन गई शैलमा झरझराइन्। यसरी वर्षाले मेघरूपी पछ्यौरा फरफर पार्दै पृथ्वीतिर झार्छिन्। मोतीका दाना झैँ झर्ने पानीका थोपा लाखौँ लाख लुङमा उनिए झैँ सुन्दर लाग्छन्। आफ्नो पोल्टामा ल्याएको वर्षा रूपी बहुमूल्य सम्पत्ति पृथ्वीमा प्रशस्त पार्न नपाएसम्म चित्त बुझ्दैन। यसरी सुन्दर देखिने मोतीका दाना रूपी वर्षाको एउटा लुङ चुडिएर उच्च पहाडमा हिउँको रूपमा झरेको हुन्छ। त्यसले गर्दा शैल पहाड नै झरझराएको देखिन्छ। यसरी मेघरूपी मेघका साथ आउने वर्षाले पृथ्वीलाई एउटा नयाँ आकर्षण, नयाँ अवसर, नयाँ अवस्थाको सिर्जना गरिदिएको हुन्छ। मैले अहिले भनेका यी दुईवटा श्लोक, आठवटा पंक्तिहरूबाट विद्यार्थी भाइ बहिनीहरूले वर्षा कविताको बारेमा धेरै कुराहरू बुझिसक्नु भएको छ। अब म तपाईहरूले कति बुझ्नुभयो अथवा यसमा हामी प्रश्नोत्तरका माध्यमबाट पनि थप कुराहरू बुझ्न सक्छौँ। म विद्यार्थी भाइ बहिनीहरूलाई यसका बारेमा केही प्रश्नहरू राखौँ है त। तपाईँहरू मैले सोधेका प्रश्नको जवाफ दिनुहोस् है। तपाईँहरू तयार हुनुहुन्छ नि? ल भन्नुहोस् त, वर्षा कविताका कवि को हुन्? ल सबैलाई आउँदो रहेछ है यो प्रश्नको जवाफ त। वर्षा कविताका कवि लक्ष्मीप्रसाद देवकोटा हुन्। म छोटो छोटो प्रश्न राखेको छु। म अर्को प्रश्न सोधेँ मैले, वर्षा ऋतुमा कुन कुन महिना पर्छन्? मैले अघि पनि भनेको थिएँ, विद्यार्थी भाइ बहिनीहरूलाई याद छ हो, वर्षा ऋतुमा साउन र भदौ महिना पर्छन्। त्यस्तै अर्को प्रश्न, वर्षा कसरी आउँछिन्? माथि कवितामा भनिएको छ हो, वर्षा वायुपङ्खी विमान चढेर हरहर आउँछिन्। अब त्यस्तै अर्को प्रश्न छ, वर्षालाई के नपहिरी चित्त बुझ्दैन? वर्षालाई लाखौं मोतीका दाना रूपी लुङ नपहिरी चित्त बुझ्दैन। यहाँ लुङ शब्द प्रयोग भएको छ। लुङ भनेको पोतेको डोरा वा मोतीको मालामा हुने एउटा डोरो जसलाई लुङ भनिन्छ। त्यस्तै गरी वर्षाका अनगिन्ती झारहरू, अनगिन्ती लहरहरू यसरी लुङको रूपमा एउटा मोतीको दानामा उनिए झैँ झरझर झर्दाखेरिको जुन एउटा आकर्षण हो, त्यो कविले त्यो आकर्षणलाई एउटा मोतीको दानाको लुङको रूपमा व्याख्या गरेका छन्, यसलाई प्रस्तुत गरेका छन्। यसलाई रोचकताका साथ मोतीका दाना र वर्षाको पानीको थोपा थोपालाई यसरी तुलना गरिएको छ। अब त्यस्तै अर्को एउटा प्रश्न छ यसैसँग सन्दर्भमा गाँसिएको, वर्षा किन स्नेहले मुस्कुराइन्? ल यो प्रश्नको जवाब भाइ बहिनीहरू सोच्नुहोस् त, सोच्नुभयो? ल वर्षा बहुमूल्य सम्पत्तिका, त्यहाँ रतन निधिका स्नेहले मुस्कुराइन्। रतन निधि भनेको बहुमूल्य सम्पत्ति, निधि भनेको सम्पत्ति, रत्नरूपी सम्पत्ति। वर्षा बहुमूल्य सम्पत्तिको रूपमा रहेको छ।
त्यसैले वर्षा बहुमूल्य सम्पत्तिका स्नेहले, प्रेमले, मायाले मुस्कुराइन् भन्ने यसको अर्थ हो। ल विद्यार्थी भाइ बहिनीहरूलाई यी दुई श्लोकका अर्थहरू स्पष्ट भयो होला। अब हामी तेस्रोतिर जान्छौँ। एकचोटि हेरौँ। आशंकाले पुरपुर गुणै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू न तर्सुन् गर्जिँदा स्वर्ग छाना, लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिरचकरिँदो चिल होला अबेर। आकाशमा आकाश गडगडाएर पानी पर्नुभन्दा अगाडि मेघ गर्जन्छ। त्यसरी मेघ गर्जिँदा पानी पर्नुभन्दा अगाडि गर्जिएको मेघका कारणले आफ्ना गुणमा बसेका बचेराहरू, चराका बचेराहरू तर्सिन सक्छन्। त्यसले बच्चाहरूलाई क्षति पुग्न सक्छ। त्यो क्षति नपुगोस्, त्यसरी ती बच्चाहरू नतर्सिउन् भनेर कवि सचेत भएका छन् र वर्षाले ती बचेराका माउहरूलाई आफ्ना गुणतिर जानका लागि निर्देशन पनि गरेका छन्। अर्थात् त्यसरी मेघ गर्जिनु भनेको एउटा सङ्केतको सूचक हो, जसले आफ्ना बचेराहरूलाई जोगाउनका लागि माउहरू गुणतिर दौडिनुपर्छ। त्यस्तै गरी कमिलाहरू, जुन कुशल कमिलाहरू छन्, ती कमिलाहरू पनि आफ्ना वासस्थानतिर लागुन् र कमिलाहरूलाई पनि कुनै नोक्सान नपुगोस्। यस अवस्थामा जति बेला मेघ गर्जिरहेको अवस्था हुन्छ, त्यो मेघ गर्जिरहेको अवस्थामा चिलहरू पनि आकाशमा गोल चक्कर लगाउँदै घुमिरहेका हुन्छन्। यस्तो अवस्थामा कुनै चराहरू, कुनै पन्छीहरू त्यो गोल चक्करको अथवा त्यसको झम्ट्याइमा, चिल गिद्धहरूको झम्टाइमा नपरुन् भन्ने आशय पनि कविको रहेको छ। त्यसैले यहाँ वर्षौंदेखि सबै पशुपन्छी, प्राणी, वनस्पति खुसी भएका हुन्छन्। पानी पर्ने आशंकाले भुरभुर उड्न लागेका पन्छीहरूलाई आफ्ना गुणतिर फर्कन आग्रह पनि यहाँ गरिएको छ। मेघ गर्जनका कारणले गुणमा बसेका बचेराहरू तर्सनु नपरोस् भन्ने देह वर्षाको रहेको छ। यसरी वर्षा ऋतु एउटा कुनै वर्षा ऋतुमा कुनै अनिष्ट हुन नपाओस्, कुनै किसिमको गडबडी हुन नपाओस् भन्ने किसिमको सोच कविको रहेको छ। त्यसैले कविले यसमा निर्विघ्नतापूर्वक कविले यसलाई चाहिँ कुनै पनि क्षति नपुगोस् भनेर सचेत बनाएको अवस्था पनि यहाँ देख्न सकिन्छ। त्यस्तै अब म विद्यार्थी भाइ बहिनीहरूलाई यससँग सम्बन्धित पनि प्रश्नहरू राख्न गइरहेको छु। म केही प्रश्नहरू सोधौँ है त, विद्यार्थी भाइ बहिनीहरूले यो कतिको बुझ्नु भएको छ है। जस्तो कवितामा के कुराको आशंका गरिएको छ, मैले प्रश्न सोधेँ विद्यार्थी भाइ बहिनीहरूलाई। कवितामा हो, विद्यार्थी भाइ बहिनीहरूले भनेका कुराहरू ठिकै हुन् जस्तो लाग्छ। कवितामा बचेराहरू तर्सिने कुराको आशंका गरिएको छ अनि बचेराहरू तर्सिएर मेघका कारणले, मेघ गर्जनका कारणले बचेराहरूलाई, चराहरूलाई, अन्य प्राणीहरूलाई कुनै असर पर्छ कि भन्ने आशंका पनि यहाँ गरिएको छ। अब त्यस्तै मैले अर्को प्रश्न राखेँ, पन्छीहरूलाई किन गुणतिर जान भनिएको छ? हो, पन्छीहरूलाई मेघ गर्जिँदाको आवाजले तर्सिन सक्ने आशंकाले उनीहरूका बचेराको रक्षाका लागि गुणतिर जान भनिएको छ। अब त्यस्तै मैले अर्को तेस्रो प्रश्न सोधेँ, चिलहरू आकाशमा कुन समयमा, चिलहरू आकाशमा कुन समयमा आकाशमा घुमिरहेका हुन्छन्? चिलहरू हो, ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, चिलहरू आकाशमा वर्षा हुनुभन्दा पहिले गोल चक्कर लगाउँदै घुमिरहेका हुन्छन्। अब त्यस्तै म अर्को प्रश्न, यो शब्दको अर्थसँग सम्बन्धित प्रश्न सोध्न गइरहेको छु। कुशल र स्वर्गथाना शब्दको अर्थ बताउनुहोस् त। कुशल र स्वर्गथाना शब्दको अर्थ हो, कुशल शब्दको अर्थ सिपालु र स्वर्ग थानाको शब्दको अर्थ हो आकाश वा गगन। अब यस पछाडि विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरा पनि स्पष्ट भइसक्यो कि अब हामी अर्को कविताको श्लोक वाचन गर्छौँ र त्यसको अर्थबोध गर्छौँ है त। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिनेछन् अछुट। दौरामा छन् जलधि दुईता साम्य कारुण्य भाव, फैली चाँडो मुख बनीको हुन्छ आनन्द लुट। हो, विद्यार्थी भाइ बहिनीहरूले यो कविताको अर्थ पहिचान गरिसक्नु भएको छ। यसको अर्थ म फेरि एकचोटि बताइदिन्छु। वर्षाका कारणले धमिलो खरे खोलामा पानी, खरे खोला पनि एकदम गडगडाएर बग्न थालेका हुन्छन्। धुलो मैलो बगाउँदै खरे खोला बगिरहेको हुन्छ, एउटा अटुट गतिले शानका साथ बगिरहेको हुन्छ। बोट बिरुवाहरू पनि वर्षारूपी अमृत पाएर फस्टाउँछन्। सबै प्राणी वनस्पति समान कारुण्य भाव राखेर वर्षा सक्रिय भएकी हुन्छन्। अमृत रूपी वर्षा पाएर पृथ्वीले आनन्द लिइरहेको क्षणलाई कविले हार्दिकताका साथ प्रस्तुत गरेको कुरा विद्यार्थी भाइ बहिनीहरूलाई अवगतै छ। अब यसपछि म यो प्रश्न, यो कविताका हरफहरू कतिको बुझियो या बुझिएन भनेर यसको मूल्याङ्कन गर्नेतर्फ पनि गइरहेको छु। ल, म केही प्रश्नहरू सोध्छु है त विद्यार्थी भाइ बहिनीहरूलाई। ल, विद्यार्थी भाइ बहिनीहरू प्रश्नको जवाफ दिनको लागि तयार हुनुहुन्छ होइन त? अब माथिको कवितांश पढी सोधिएको प्रश्नको जवाफ दिनुहोस् है। पानी परेपछि खरे खोला कसरी बग्न थाल्छ? हो, पानी परेपछि खरे खोला धुलो मैलो सहित शानले अटुट रूपमा बग्छ। प्राणीहरू कति बेला फस्टिनेछन्? प्राणीहरू अटुट रूपमा अमृत लहरी पाउँदा फस्टिनेछन् अथवा फस्टाउनेछन्। अब सबैमा समान रूपमा कारुण्य भाव राख्ने को हुन्? हो, यो प्रश्नको जवाफ पनि विद्यार्थी भाइ बहिनीहरूलाई यादै छ। सबैमा समान रूपमा कारुण्य भाव राख्ने या माथि कवितामा भनिएको छ नि, हो, जलधि दुहिता। जलधि भनेको समुद्र, दुहिता छोरी, समुद्रकी छोरी। समुद्रकी छोरी भनेको के हो त? समुद्रकी छोरी भनेको वर्षा हो। अब तपाईहरुले दिएको प्रश्नको जवाफ एकचोटि फेरि हेर्नुहोस् है त। पानी परेपछि खरे खोला कसरी बग्न थाल्छ, यहाँ पनि हेर्नुहोस् है। हो, अघि दिएको हामीले दिएको जवाफ यही थियो नि त। पानी परेपछि खरे खोला धुलो मैलो सहित शानले अटुट रूपमा बग्न थाल्छ, बग्छ। प्राणीहरू कति बेला फस्टिनेछन्? प्राणीहरू अटुट रूपमा अमृत लहरी पाउँदा फस्टाउनेछन्। अब त्यस्तै सबैमा समान रूपमा कारुण्य भाव राख्ने को हुन्? सबैमा समान रूपमा कारुण्य भाव राख्ने जलधि दुईता अर्थात् वर्षा हुन्। जलधि र दुईता शब्दको अर्थ लेख्नुहोस्। हो, जलधिको अर्थ समुद्र र दुईताको अर्थ छोरी हो। अब अर्को कविताको अरू कविताका हरफहरूको अर्थ बोध गरौँ है त।
पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल भएसी दृक बिजुली लिएर, बाली राम्रो तृण अति हरा वर्ष राम्रो कबुली, पारा बार प्रभु हृदयको फुट्छ सङ्गीत केली। हो, यहाँ कस्तो राम्रोसँग कविले आफ्ना मनका भावनाहरूलाई कति गहिराईमा पुगेर कविले अभिव्यक्त गरेका छन्। हेर्नुहोस् त, वर्षा जीवनदायी शक्ति हो। ग्रीष्मको रापमा सुकेका बोट बिरुवाहरू वर्षाका कारणले हराभरा हुन पाएका हुन्छन्। धान बालीले छापिएर पृथ्वी कलिली भएकी हुन्छ। चपला युवतीहरू भाका हाली हाली खेत रोप्दै गरेका बेला बिजुलीको चमकले झन आकर्षण थपेको हुन्छ। किसानहरू बाली बिरुवा राम्रो हुने आशाले काम गरिरहेका हुन्छन्। यस बेला समुद्र रूपी युवकको प्रकृतिसँगको प्रेमपूर्वकको क्रीडा खेल अद्भुत रूपमा प्रकट भएको हुन्छ। यसरी कविले वर्षाका सम्बन्धमा हार्दिकताका साथ, भावुकताका साथ विभिन्न किसिमको उदाहरणहरू दिएर यसलाई मानवीकरण गर्दै यो वर्षाको वर्णन गरेको देखिन्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई फेरि केही यो यसै श्लोकसँग सम्बन्धित प्रश्नहरू राख्न गइरहेको छु। तपाईहरू जवाफ दिनको लागि तयार हुनुहोस् है त। जस्तै पृथ्वी के कारणले कलिली भएकी हुन्छिन्, हामीले भर्खरै पढेका थियौँ। हो, पृथ्वीले धानले छोपिएकी कारणले कलिली भएकी हुन्छिन्। अब त्यस्तै अर्को, युवतीहरूले कस्ता आँखा लिएर धान रोप्ने गर्छन्? ल भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। माथि दृक बिजुली लिएर भनेको छ। दृक भनेको आँखा, नयन, बिजुली जस्ता चम्किला आँखा लिएर भन्ने यसको अर्थ हो। त्यस्तै यहाँ युवतीहरूले बिजुली जस्ता चम्किला आँखा लिएर धान रोप्ने गर्छन्। धान रोप्ने युवतीहरू कस्ता छन्? हो, कविताको हरफमा हामीले हेऱ्यौँ नि, धान रोप्ने युवतीहरू चपल वयसी चञ्चले उमेर भएका युवतीहरू छन् र प्रेमपूर्ण खेल खेल्ने जस्ता पनि छन्। त्यहाँ कविले यसरी मानवीकरण गरेका छन्। धान रोप्ने युवतीहरू चञ्चले उमेर भएका प्रेमपूर्ण खेल खेल्ने जस्ता छन्। अब ल यो कविताको अहिलेको अर्थ त हामीले बुझिहाल्यौँ। अब यस पछाडि फेरि अर्को कविताको हरफहरू, अरू हरफहरू पढौँ, अर्को श्लोक पढौँ र त्यसमा भएका अभ्यासहरू अर्थबोध गरौँ है त। मिठा मिठा अमृत रसका बिजुले लाख लाखा, बर्दै राम्रा फलतरुहरू पाउँछन् भन्न चाख, भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो निला देश भाइ। अब यसको अर्थ हो, वर्षाका कारणले हराभरा भएका बोट बिरुवाहरूले मिठा मिठा अमृत रसले भरिएका लाखौँ लाख बिजुले, बिजुको अर्थ हो बिरुवाबाट उम्रिएका, बिउबाट उम्रिएका, कलमी नगरिएका, प्राकृतिक रूपमा त्यही बोटबाट उम्रिएका, बिउबाट दानाबाट उम्रिएका भन्ने अर्थ छ। यहाँ लाखौँ लाख बिजुले भर्ने इच्छा राखेका हुन्छन्। वृक्षले फलका दानाहरू फलाउँछन् र फलका दानाहरू अरूलाई चाख्न लगाउने चाहना पनि राखेका हुन्छन्। शरद ऋतु लागेपछि लचक्क लच्किने गरी दाना फलाउने इच्छा पनि वृक्षहरूले राखेका हुन्छन्। त्यसै गरी वृक्षहरूले, रुखहरूले खुसीले एक भई उठ्ने र आकाशबाट बर्सिएको पीयूष रूपी अमृतका धारा, वर्षाका धारा बर्सेको जुन वर्षा हो त्यसको आनन्द लिने इच्छा पनि राखेका हुन्छन्। ल विद्यार्थी भाइ बहिनीहरूले यसको अर्थबोध गर्नुभयो। म यसैसँग सम्बन्धित पनि केही प्रश्नहरू राख्न गइरहेको छु है त। केही प्रश्नको जवाफ दिनुहोस् है। जस्तो तलको कवितांश पढी, माथि हामीले पढ्यौँ त्यो कवितांश पढी सोधिएका प्रश्नको जवाफ दिनुहोस्। वर्षामा बिजुले के भर्छन्? भर्खरै पढ्यो होइन त हामीले? हो, वर्षामा बिजुले मिठा मिठा अमृतका रस भर्छन्। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त, तरुहरू सबै प्राणीलाई के भन्न पाउँछन्? तरु भनेको रुख, वृक्ष, द्रुम, यसलाई हामी विभिन्न शब्दले पुकार्न सक्छौँ, भन्न सक्छौँ। अब यसको एन्सर हो, वृक्षहरूले सबै प्राणीलाई राम्रा राम्रा फलहरू चाख भन्न पाउँछन्। अर्को पनि प्रश्न है, रुखका हाँगाहरू आफ्नो फल दान गर्नलाई कहिले लच्कन्छन्? त्यहाँ कुन समयमा भनिएको छ कवितामा? ल हेर्नुहोस् त कविताका हरफहरूमा। हो, रुखका हाँगाहरू आफ्नो फल दान गर्नलाई शरद ऋतुमा लच्किन्छन्। त्यस्तै अर्को हेर्नुहोस्, कविको के इच्छा छ? वृक्षका मिठा मिठा अमृत रस भरिएका फल दान गर्नका लागि आदेश दिने कविको इच्छा छ। अब त्यस्तै केही शब्दको अर्थ भन्नुहोस् है। तरु, नील, शाखा र आदेश, यी शब्दको अर्थ भन्नुहोस् त। ल तपाईँहरू कपीमा फटाफट लेखिहाल्नुहोस् है त। के के लेख्नुभयो ल हेरौँ है। ल लेख्नुभयो? ल तरुको अर्थ, ल हामीले लेखेको ठिक मिल्यो कि मिलेन है। तरु भनेको रुख, वृक्ष, द्रुम आदि लेख्न सक्छौँ। शाखा या बिटप वा रुखको आँगो, माथि बिटप शब्द प्रयोग भएको छ, त्यसको अर्थ पनि शाखा नै हो। नील निलो, आदेश आज्ञा, अरोट हो, यी शब्दका अर्थहरू हुन्। विद्यार्थी भाइ बहिनीहरूले लेखेको पनि ठिकै रहेछ। अब हामी अर्को कविताको हरफतिर लागौँ है, अर्को श्लोकतिर लागौँ। लौ लौ गाओ दल दल बनाई वृक्ष हो उठ सारा, वर्षे घैटा घट घट गरी स्वर्ग पियु सधारा, दर दर दर्के अमित कनिका पिउन लागिन् धराले, उफ्री नाचे चल बिटप हो पाउने छौ जराले। हो, अब यहाँ कविले बडो महत्त्वपूर्ण कलात्मक ढङ्गले बोट बिरुवाहरूलाई वर्षामा परेको पानी ग्रहण गर्नका लागि, प्राप्त गर्नका लागि कविले आग्रह गरेका छन्। अब देवकोटाले यहाँ भनिएको छ, देवकोटाले वर्षाले पुर्याएको योगदानप्रति अत्यन्त कवि भावुक भएका छन्। उनले मानव, वृक्ष, पशुपन्छी सम्पूर्ण प्राणीलाई वर्षाबाट भरपूर फाइदा लिन र खुसियाली मनाउन समेत आग्रह गरेका छन्। यसको अर्थ पनि बुझियो होला। अब त्यस्तै कविले वनलाई लौ लौ गाओ दल दल, यहाँ दल भनेको समूहको रूपमा लिएको छ। कविले वनलाई समूह समूह बनाएर उठ्न, जागृत हुन र वर्षाको सुमधुर गीत गाउन पनि आग्रह गरेका छन्। त्यस्तै वर्षामा बर्सिएका अमृतका घडा, जसलाई यहाँ घटा भन्ने शब्द प्रयोग गरिएको छ, घट घट पिउन आग्रह समेत गरेका छन्। पृथ्वी पनि वर्षामा दर दर दर्किएका अमित कनिका, अमित भनेको असीमित, मापन गर्न नसकिने, गन्न नसकिने, अमित कनिका पिउन लागिन् धराले, कनिका जस्ता वर्षाका साना साना थोपा पानी, असीमित पानीका कण पिउन लागेकी छ। रुख बिरुवाका पातका हाँगामा पातमा परेका पानीका थोपालाई जरा जरामा पुर्याउनका लागि वृक्षहरूलाई सक्रिय हुन पनि कविले आग्रह गरेका छन्। यसरी यो कविताको श्लोकलाई यसरी एउटा सारपूर्ण ढङ्गले, गम्भीरतापूर्ण ढङ्गले, एउटा रोचकतापूर्वक प्रस्तुत गरिएको देखिन्छ। अब यस्तै गरी अर्को श्लोक, कविताको अर्को श्लोक भन्नुभन्दा पहिला यसमा केही प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाफ पनि हामी दिउँ है त। ल तपाईँहरू तयार हुनुहुन्छ है, म प्रश्न राखेँ है त। माथिको कवितांशका आधारमा यो चाहिँ अलि फरक किसिमको ठिक बेठिक छुट्याउने प्रश्न छ है त। ल अब वर्षा हुनासाथ वनका सम्पूर्ण वृक्षहरूलाई कविले उठेर गीत गाउन आग्रह गरेका छन्। यो भनाइ ठिक हो कि बेठिक हो? फेरि एकचोटि पढेर हेर्नुहोस् त। वर्षा हुनासाथ वनका सम्पूर्ण वृक्षहरूलाई कविले उठेर गीत गाउन आग्रह गरेका छन्। हो नि त, माथि सबै वृक्षहरूलाई सक्रिय हुन, गीत गाउनको लागि आग्रह गरेको होइन त। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले भनेको जवाब ठिक छ, यो ठिक भनाइ हो। त्यस्तै अर्को भनाइ हेर्नुहोस् त, अमृत रूपी पानीका धारा घैँटाको पानी जस्तै घट घट गरी वर्षन्छन्। यो भनाइ ठिक कि बेठिक हो? यहाँ अमृत रूपी पानीका धारा घैँटाको पानी जस्तै घट घट गरी वर्षन्छन् भनिएको छ, ठिक हो। अब त्यस्तै आकाशबाट पानी दर्के पनि पृथ्वीले पिउन मान्दिनन्, हो त कि होइन? ठिक हो कि बेठिक हो? हो, यहाँ मान्दिनन् भनेको छैन, पिउँछिन् भनेको छ, त्यसैले यो चाहिँ गलत देखिन्छ। अर्को एउटा वाक्य हेर्नुहोस् त, भनाइ, जराबाट पानी पिउने भएपछि रुखका हाँगाहरू उफ्रँदै नाच्दै चारैतिर हल्लिन थाल्छन्। ठिक कि बेठिक? हो, ठिक हो। यसरी जराबाट पिउने पानी पाएपछि रुखका हाँगाहरू उफ्रिँदै नाच्दै चारैतिर हल्लिन थाल्छन् भन्ने माथि कविताको आशय छ नि त, होइन? हो, ल तपाईहरुले दिएको जवाब पनि ठिक छ। ल विद्यार्थी भाइ बहिनीहरू, अब आज एउटा कविताको श्लोक यहाँ बाँकी रहेको छ, त्यसलाई अर्को कक्षामा हामी पुरा गर्नेछौँ र अर्को कक्षामा हामी फेरि यस्ता बोध प्रश्नहरू, प्रश्नोत्तर अभ्यासहरू लिएर आउनेछौँ है त। आज हाम्रो समय पनि सकिएको छ। विद्यार्थी भाइ बहिनीहरूले कक्षामा सक्रियतापूर्वक सहभागी भई भाग लिनुभएकोमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।